नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। आजको कथा कठपुतलीको जीवन। यस कथालाई रीता ठकुरी दिदीले दार्जिलिङबाट हामीलाई मेल मार्फत लेखेर पठाउनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवादका साथ आजको कथा कठपुतलीको जीवन। प्रसूति गृहबाट अँध्यारो मुख लगाएर रक्त अल्पताले पहिलेकी मिना लोग्ने दिनेशको हात समाएर बाहिरिएकी थिए। पछि पछि दिदी रिनाले नवजात शिशुलाई बोकेकी थिइन्। मिनालाई हेर्न आउने सबैले सम्झाएका थिए, मन सानो नगर मिना, यो परमात्माको कृपा हो। छोरा हुनु छोरी हुनु मानिसको हातमा हुँदैन, यो सब उपरवालाको हातमा हुन्छ। भनौँ नै भने अहिलेको जमानामा छोराले भन्दा छोरीले नै आमा बाबालाई हेर्छ, याद गर्छ अनि टिठ्याउँछ। मिना र दिनेशकी छोरी कृपा अहिले टुकु टुकु हिँड्ने, तोते बोलीमा आमा बाबालाई नक्कल पारेर आँखा झिम्क्याउने, आँखा ठुलो पारेर रिस देखाउने, चिउँडो मुनि बुढी औँली राखेर कट्टी भन्ने भएकी छे। कृपा दिनेश र मिनाको मुटुको धड्कन बनेकी छे। कृपाको दिनभरिको चटक हेरेर सबै मक्ख पर्न थालेका छन्। मिनाले कृपालाई छोरीको पहिरन जामा कुर्ता लगाइदिएकी छैन, बरु उसले छोराले लगाउने प्यान्ट, सर्ट, ज्याकेट लगाइदिने गरेकी छ। सायद मिनाको छोरा पाउने रहर अपुरो नै भएर होला कृपाले छोराको अभिनय गर्नु परिरहेको छ। मिनाले कृपालाई छोरीको रूपमा स्वीकारेकी छैन। उसले कृपाप्रति छोरा झैँ व्यवहार गर्छिन्। कृपाले गुडिया, भाँडाकुटी इत्यादि छोरीका खेलौनाहरू खेल्न पाएकी छैन। खेलौनाहरू पनि सबै छोराले खेल्ने बल, गाडी, ट्रक, रोबोट, पिस्तोल आदि छन्। भनौँ भने मिनाले कृपालाई छोरा नै बनाएर राखेकी छन्। कृपाको जन्मजात प्रवृत्तिमाथि मिनाको अतिक्रमण दिनेशलाई पनि असह्य भइसकेको थियो। दिनेशले पनि बेला बखत मिनालाई, त्यसो नगर मिना, सत्यलाई स्वीकार गर। कृपा छोरी मान्छे हो, छोरीलाई छोरी जस्तो भएर बाँच्न सिकाउनु पर्छ। कृपालाई छोरी झैँ जामा कुर्ता लगाइदिनुपर्छ, गुडिया भाँडाकुटी खेल्न दिनुपर्छ। उसलाई केटा जस्तो नबनाऊ, कपाल नकाटिदेऊ, कपाल पाल्न देऊ, कृपा आफै पनि लामो कपाल नै मन पराउँछे भनेर दिनेशले कतिपल्ट सम्झाइ बुझाइ गर्दा पनि मिनाले पटक्कै सुनेनन्। दिनेशको कुरालाई मिनाले महत्व नै दिएनन्। यसरी कृपा सानै उमेरदेखि केटा झैँ भएर हुर्केकी हुनाले ऊ केटा झैँ देखिन थालेकी छ। उसको खेल्ने साथीहरू पनि सबै केटाहरू नै छन्। मिनाले कृपालाई कहिल्यै पनि केटी साथीहरूसित खेल्न दिएनन्। ईश्वरले या भनौँ प्रकृतिले कृपालाई छोरीकै शरीर र आत्मा दिएर जन्म दिए तापनि आमाले कृपालाई छोरा बनाइराख्ने चुनौती दिएर आफ्नो इच्छामा अडिग भइन्। कृपाले सानो छँदा 2-3 पल्ट म छोरी हुँ, छोरीको जस्तै फिरेल भएको जामा, कुर्ता, स्कर्ट, मिडी लगाउँछु, कपाल लामो पाल्छु, गुडिया भाँडाकुटी खेल्छु भन्दा कम्ता गाली खाएकी हुन् र मिनाले भनेकी थिए, जामा, कुर्ता, मिडी र स्कर्टको त कुरै नगर, भाँडाकुटी गुडियाको नामै नलिनु यो घरमा। मिनाले आफ्नी छोरीलाई कसम नै खान लगाएकी थिइन्। त्यस दिन कृपाले आमाको हातबाट धेरै कुटाइ पनि खाइन्। मिनाको यस्तो अप्राकृतिक र मोडे जिद्दीले गर्दा मन मस्तिष्कले पनि कृपालाई छोराको व्यवहार, हावभाव अनि आचार व्यवहार अपनाउन करै लाग्यो। यसरी धेरै वर्षहरू बितेर गयो। जवान कृपा आजकल केटीहरूलाई जिस्क्याउने, लभ लेटर पठाउने भएको छ। छोरीहरूका अभिभावकहरूले कृपाको विरुद्ध उजुर गर्न थालेका छन्। दिनेश भाइ, तिमीहरूले आफ्नो छोरी कृपालाई सम्झाऊ, नत्र धोका हुनेछ भन्दै कतिले त सुझावहरू पनि दिए। यस्तो स्थिति आइलागेपछि दिनेशले मिनालाई झपार्दै भन्यो, मैले तिमीलाई पहिले नै कतिपल्ट सम्झाएको थिएँ, तर तिमीले मेरो कुरा पटक्कै बुझेनौ। अब घरमा आएर धम्क्याउने मानिसहरूलाई तिमीले नै जवाफ देऊ। यो घटनाको 2-4 दिनपछि मिनाले कृपाको ज्याकेटको गोजीमा सुर्ती र सिगरेट, नसालु दबाईका ट्याब्लेटहरू भेटाइन्। यी सबै घटनाहरूको साक्षी आफै भएपछि मिनाले कृपालाई धेरै गाली गरिन्। कृपा, तँलाई मैले छोरा बनाएको यो सबको लागि होइन, नसालु दबाई खाएर ड्रगिस्ट हुनु भनेर होइन, बुझिस्? मैले तँलाई छोरा बनाएको त तँ छोरा जस्तै भएर बाँच, छोरीले सहन गर्नुपर्ने हेला होचाहरूबाट मुक्त भएर बाँच, छोराको झैँ एउटा दरिलो मुटु लिएर बाँच्न सिक भनेर पो यसो गरेकी थिएँ।
तर तँ त ठिक उल्टो पो हुँदै गइस्। यसरी मिनाले कृपालाई सम्झाउँदै गर्दा दिनेश आइपुग्यो अनि भन्न थाल्यो, मैले तिमीलाई पहिल्यैबाट नै सम्झाएको हो त, छोरीलाई जबरजस्ती छोरा बनाउन खोज्दा अब अझ के के हुँदै जान्छ त्यो तिमीले हेरिबस्नु। भोलिको दिनहरूमा यसले चोर्नु पनि सुरु गर्ला। केटीहरू घुमाउने ट्रक खाने भइसकेपछि अब नचोरी भयो त? मिनाले अलिक मलिन स्वरमा जवाफ दिइन्, होइन दिनेश, मैले कृपालाई यस्तो रूपमा देख्न चाहे कि पटक्कै होइन। मैले कृपाको शरीरमा एउटा साहसी मुटु विकसित गर्न चाहेकी थिएँ, तर सबै उल्टो हुँदैछ। दिनेश बरबराउन थाल्यो, मैले तिमीलाई धेरैपल्ट त्यो तल गाउँको कान्छा भेनाजुको उदाहरण दिँदै भनिसकेको छु। सानैमा आमा बाबु मरेपछि दिदीहरूले नै कान्छा भेनालाई लालन पालन गरेको हुनाले दिदीहरूकै ज्यादा प्रभाव परेर कान्छा भेनाजुमा पनि स्त्री सुलभ स्वभावहरू अझै पनि रहेको छ। भनेपछि कृपालाई त तिमीले नै जबरजस्ती केटाको रूपमा ढाल्न चाहेर प्रकृतिको विरुद्ध चुनौती दिएर एक अपराध गरेकी छौ। के यो संसारमा एउटी छोरी मान्छेलाई छोरी जस्तै भएर बाँच्ने अधिकार छैन? छोरीलाई छोराको भेषमा हुर्काउने तिम्रो यो कस्तो किसिमको वात्सल्य हो? तिमी अझै पनि छोरीको जन्म हारेको कर्म भन्दै छोरीलाई सधैँभरि हराउने पक्षमा नै छौ। मैले त केही बुझ्नै सकिनँ। मिनालाई अहिले आएर आफ्नो भुलहरूप्रति पश्चाताप भयो। मिनाले आफ्ना गल्तीहरू स्वीकारिन्। मिना, दिनेश, अब म कृपालाई आँखा देखाउनेछु। दिनेश, आँखा हुँदा हुँदा तिमीले कृपालाई पनि अन्धो बनायौ अनि आफै पनि उटपटाङ काम गर्दै छोरीको आँखामा छोरोको पट्टी बाँधेर अब अन्धो बनाइसकेपछि आँखा देखाएर के गर्ने? मिनाले आफूले गरेको भूलहरू सम्झन्छे। आफूलाई छोराको आमा हुनु कति इच्छा लागेको थियो, तर जन्मी छोरीलाई छोरा जस्तो बनाएर राखी छोराको धोका पूरा गरेकी मात्रै त हो उनले। त्यति ठुलो अपराध त कहाँ गरेकी हो र? मिनाका यी सबै कुराहरू चुपचाप सुनिरहेकी कृपा जुर्मुराउँछे। के हो के होइन र? हो नि, तपाईँले मलाई सानो छँदा त छोरा नै बनाएर राख्नुभयो, मलाई छोराकै संस्कार दिनुभयो, मैले त्यसलाई ग्रहण गरेँ, तर यो असत्यताले आज मेरो मन मस्तिष्कलाई पोल्न थाल्यो। मेरो शरीर नै मलाई बोझ लागेर आउन थाल्यो। कृपाले भनिन्, आमा, तपाईँले किन यस्तो घृणित कार्य गर्नुभयो? तपाईँलाई छोरीसित यति साह्रो घृणा थियो भने म गर्भमै हुँदा भ्रूण परीक्षण गराई मेरो हत्या गरिदिनु भएको भए पनि हुन्थ्यो। जन्मेपछि गला घोटिदिएर मारिदिएको भए राम्रो हुने थियो, नभए कुनै अनाथ आश्रममा छोडिदिएको भए तपाईँको समस्याको समाधान भइहाल्ने थियो। मैले पनि अनाथ आश्रमबाट एउटी छोरीले पाउनुपर्ने संस्कार पाएर आफ्नो जीवन सफल बनाउने थिएँ होला। मिनाको कृपालाई छोरो बनाउने रहरमा बाबु छोरीबाटै यति धेरै प्रतिवादका नाराहरू गुन्जिन थालेपछि मिनाको एक छत्र शासनको सत्ता पनि साँच्चै डगमगायो। उसले आफ्नो सफाई दिन थालिन्, कृपा, अहिले पनि तेरो जीवन विफल भएको छ र? नानी, चित्त नदुखा। आजदेखि तैँले मन पराएको ड्रेसहरू, कुर्ता, मिडी, स्कर्ट, साडी, स्यान्डल, गाजल, लिपस्टिक, क्रिम, पाउडर जे जे मन लाग्छ सबै सबै लगा छोरी, म विरोध गर्दिन। कृपा, आमा, तपाईँलाई थाहा छ, सानो छँदा एक दिन मैले रहर गरेर तपाईँको गाजल लिपस्टिक लगाएर तपाईँको साडी जिउमा बेर्दा मात्र मैले कति कुटाइ खाएकी थिएँ। त्यस दिन तपाईँले मलाई साडी देखाई देखाई अबदेखि साडी बेर्छस् भन्, गाजल लिपस्टिक लगाउँछस् भन् भन्दै बेसरी कुट्नु भएको थियो। कुटाइ मात्र कहाँ हो र, तपाईँले मलाई अबदेखि म यी सबै सामानहरू कहिल्यै पनि लगाउने छुइनँ भनेर कसम पनि खान लगाउनु भएको कुरा बिर्सिनु भयो। त्यस दिन मैले बेसरी कुटाइ खाएर भोको पेट सुत्दा पनि तपाईँको मन अलिकति पनि रोएन। आज फेरि तपाईँले नै गाजल, पाउडर, लिपस्टिक, कुर्ता, मिडी, साडी लगा भनेर केवल तपाईँको इच्छा मात्रै ममाथि थपिदिनु हुँदैछ। जति बेला मलाई छोराको रूपमा हेर्ने तपाईँको इच्छा थियो, त्यस बेला छोराको पहिरनमा मलाई कठपुतली बनाउनु भयो। अहिले पनि आफ्ना चाहनाहरूको औँलाले मलाई नचाउन चाहनु हुँदैछ होइन? मिना मौन भएर सुनिरहेको छ कृपाको वकालती। कृपा, मेरो इच्छा के थियो अनि के छ? तपाईँलाई जान्ने बुझ्ने मन छैन। आजसम्म आमा भएर तपाईँले हुकुम मात्र चलाइरहनु भएको छ। मलाई के गर्दा खुसी लाग्छ, कसरी म खुसी हुन्छु भन्ने कुराहरूमा तपाईँलाई कुनै सरोकार नै थिएन र छैन पनि। मैले आफ्ना इच्छाहरूमा कहिले पनि स्वतन्त्रता पाइनँ। मलाई मात्र नभएर तपाईँले बाबालाई पनि कहिल्यै स्वतन्त्र दिनु भएन। यदि आज बाबालाई पनि स्वतन्त्र दिनुभएको भए अनि तपाईँको मात्र अधिनायक तन्त्र शासन नरहेको भए सायद म आज एक संवेदनशील नारी हुने थिएँ होला।
प्रकृति माताले दिएको उपहारलाई पनि तपाईँले उपहास सम्झेर चुनौती दिँदै मेरो कर्मको रेखालाई वक्र पारिदिनु भयो। जबदेखि तपाईँले मेरो मन मस्तिष्कमा छोराको बीजारोपण गरिदिनु भयो, तबदेखि मेरो शरीर अनि मानसिक स्थितिमा पनि एउटा ठूलो परिवर्तन आयो। तपाईँले त दैवलाई पनि डरलाग्दो चुनौती दिनुभयो। अब तपाईँभन्दा ठुलो को हुन सक्छ र आमा? तपाईँले दिनुभएको मेरो छोराको पहिलो जीवन नै म ग्रहण गर्नेछु। मलाई छोराको मखुन्डो ओढेर जिउने आदत बसिसकेको छ। तपाईँले प्रदर्शन गराउन चाहेको छोरीको दोस्रो अभिनय गर्दा सहज र लुगाफाटामा आइपर्ने झन्झट सम्हाल्नको निम्ति म मानसिक रूपले तयार पनि छुइनँ। म यो कठपुतलीको दोहोरो जीवन बिताउन चाहन्न आमा, मलाई माफ गर्नुहोस्। आजको कथा रहेको थियो कठपुतलीको जीवन। यस कथालाई रीता ठकुरीज्यूले दार्जिलिङबाट मेल मार्फत लेखेर पठाउनु भएको हो। उहाँलाई धन्यवादका साथ यो कथा सम्बन्धी प्रतिक्रियाहरू पनि दिनुहुनका लागि म अनुरोध गर्दछु। आजलाई भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।